निर्धारित समयभन्दा केही समय कार्यक्रम ढिलो भएकोमा क्षमा माग्दै आजको यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आफ्नो बच्चालाई आफूले सिकेका ज्ञान मात्र दिन नखोज, ऊ तिमीभन्दा फरक समयमा जन्मिएको छ। रविन्द्रनाथ ट्यागोरको यो भनाइसँगै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बुटोल पश्चिमकै उत्कृष्ट शैक्षिक संस्था तथा अभिभावकको सर्वाधिक रोजाइको यस ग्यालेक्सी बोर्डिङ स्कुलले विद्यार्थीको शैक्षिक उन्नयनको निमित्त तथा सुसंस्कृत र असल नागरिक निर्माणमा ध्यानमा राखी एक दिने अभिभावक अभिमुखीकरण कार्यक्रममा आयोजना गरेको छ र सम्पूर्ण उपस्थितमा म कार्यक्रम सञ्चालक बाबुराम खनालको हार्दिक नमस्कार टक्राउन चाहन्छु। कार्यक्रमलाई म औपचारिकतर्फ लैजान चाहन्छु, किनकि हामी निर्धारित समयभन्दा ढिलो गरेका छौँ। आज मिति 2080 साल 11 महिना 23 गते ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको यो ग्लोबल प्यापी प्यालेसमा एक दिने अभिमुखी कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि जीवन बन्धु सेवानी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सँगसँगै खादा ओढाई सम्मान गरिदिनको लागि सङ्गीन मिसलाई अनुरोध गर्दछु। यसै गरी आजका मुख्य आकर्षक अभिभावक तथा हामी सम्पूर्णलाई सकारात्मक सोचको विकास गराउनलाई मुख्य प्रशिक्षकको रूपमा आउनुभएका यस कार्यक्रमका प्रमुख अतिथि प्रितम पौड्याल सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि विद्यालयका म्यानेजिङ डाइरेक्टर प्रकाश भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि विद्यालयका प्रधानाध्यापक श्रवण कुमार गौतम सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सह प्रधानाध्यापक भीमबहादुर थापा सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि विद्यालय व्यवस्थापन समिति सदस्य श्री राज उपाध्याय सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका हाम्रा केन्द्रबिन्दु, हाम्रा अभिभावक, सम्पूर्ण अभिभावकहरूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी यो देशमा जन्मनु गर्वको कुरा हो, हामीमा राष्ट्रियता हुनुपर्छ। त्यसैले राष्ट्रप्रति सम्मान स्वरूप राष्ट्रगानमा सरिक भइदिनको लागि सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अभिभावकलाई उठेर राष्ट्रगानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको औचित्य र यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्यबाट प्रकाश पारिदिनको लागि प्रकाश भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद बाबुराम सर। आजको हाम्रो विद्यालय ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट अभिभावकज्यूहरूलाई जुन प्यारेन्ट्स ओरिएन्टेसन प्रोग्राम अथवा अभिभावक अभिमुखीकरण कार्यक्रम हामीले आजको दिन 11:30 बजे भनेका थियौँ। त्यो कार्यक्रम भर्खरै अलिक ढिलो, एक डेढ घन्टा ढिलो हुन गएकोमा क्षमा प्रार्थी छौँ। र साथै यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्नुभएका यस विद्यालयका अध्यक्षज्यू जीवनबन्धु सेवानी सर र आजको यस कार्यक्रमको प्रमुख मोटिभेसनल स्पिकर हामीले धेरै दिन चाहिँ लगायौँ, उहाँलाई उहाँको समय चाहिँ नमिलेको कारणले गर्दा हामीले आजको दिन चाहिँ बल्ल अस्ति साँझ मात्रै फिक्स गरेका हौँ। त्यसकारण उहाँ विशेष रूपले यहाँ आउनुभएको छ। आजको कार्यक्रमको प्रमुख व्यक्तित्व श्री प्रितम पौडेल सर र हामीले यस विद्यालयलाई केही अब चाहिँ केही फर्मेटहरू चेन्ज गरेर, केही फर्मेटहरूमा सुधार गरेर धेरै कुरा सुधार गर्नुपर्ने देखिएको हुँदा हामीले हाम्रो यो विद्यालय व्यवस्थापन समितिले यो लगभग 1-2 वर्षदेखि नै हामीले यो सोच बनाएर छलफल चलाइरहेको थियौँ र त्यस अन्तर्गत हामीले सुरुमा केही लगानी गर्दा पनि खोजेका हौँ र त्यो प्रक्रिया जारी नै छ। सबैभन्दा सुरुमा मुख्य व्यक्ति जुन शैक्षिक अवस्थालाई सुधार गर्नको लागि हामीले हाम्रा कतिपय कारणहरूले गर्दा हामीले अथवा म आफै भनौँ र जीवन सर लगायत सम्पूर्ण सरहरू बसेर हामीले कुराकानी माध्यमबाट, बातचितको माध्यमबाट कुरा गर्दै गयौँ र 27 गते, यो फागुनको 27 गते मात्र हामीले निर्णय के गर्यौँ भन्दाखेरि हामीले यस विद्यालयलाई अलिक राम्रो चाहिँ सँगले शैक्षिक सुधार गर्दै लानुपर्छ, नत्र भने हामी पछि पर्छौँ भन्ने यो थाहा हुँदाहुँदै र यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले प्रमुख चाहिँ पदमा यस विद्यालयलाई हाँक्नको लागि हामीले यहाँ हाम्रो सर श्रवण कुमार गौतम सरलाई हामीले भर्खरै अपोइन्ट गरेका छौँ एज अ प्रिन्सिपल। उहाँले स्कुललाई सम्हालेर लानुहुन्छ र यो शैक्षिक गतिविधिलाई सुधारेर लानुहुन्छ। उहाँसँग हाम्रो त्यस्तै प्रकारको कुरामा सहमत भएको छ र साथसाथै हामीले उहाँकै माध्यमबाट विभिन्न साथीहरू, क्वालिफाइड साथीहरू र केही सुधारहरू गर्दै लानको लागि अझै केही साथीहरू पनि हामीले समावेश गर्नेछौँ भविष्यमा। र अहिले यस मञ्चमा हामीसँग सेयर होल्डर साथीहरू पनि हुनुहुन्छ, भीमबहादुर थापा सर, उहाँ भाइस प्रिन्सिपल पनि हुनुहुन्छ। साथसाथै हाम्रो भूतपूर्व भाइस प्रिन्सिपल राज सर पनि हुनुहुन्छ यहाँ। र साथै यस कार्यक्रममा सहभागी हामीले हाम्रो निम्तो स्वीकार गरेर मेरो पत्रकार भाइ कृष्ण भण्डारी पनि हुनुहुन्छ, उहाँ मेरो विद्यार्थी पनि हुनुहुन्थ्यो। र साथसाथै अनिता बहिनी।
ले पनि महिला भएर उहाँले पनि धेरै राम्रो यो पत्रकारितामा उहाँको केही योगदान रहेको छ भन्ने कुरा पनि हामीले बुझिरहेका छौँ र उहाँलाई पनि हामीले निम्तो गरेर यहाँ उपस्थित हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू र विशेष गरेर हाम्रो जो विद्यालयमा चाहिँ अभिभावकहरू नै सबभन्दा प्रमुख चाहिँ अभिभावकहरू नै हाम्रो लागि हुने हुनाले उहाँहरू बिना विद्यालय चल्दै नचल्ने पनि हुन्छ र उहाँहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ। तर हाम्रो यो 3 दिनभित्र अथवा अस्ति साँझ मात्रै हामीले चाहिँ यो हाम्रो मेसेन्जर ग्रुप अथवा अन्य ग्रुपमा हामीले राखेको छौँ यो सूचनाहरू। त्यसको बावजुद पनि कति धेरै चाहिँ आउन सक्नु भएन, कुर्सीहरू खाली देखेको छु र सम्पूर्णलाई मैले यसरी आज स्वागत गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। साथसाथै यो यस्तो खाले कार्यक्रम मैले प्रितम सरसित 2076 सालदेखि नै उहाँसँग सम्पर्कमा थिएँ। हामीलाई हाम्रो दुर्भाग्य भनौँ, त्यति बेलै मैले उहाँलाई चाहिँ कन्ट्याक्ट गरेको थिएँ, सर आज त्यति बेलाको सपना आज पुरा हुँदैछ र खल्लो चाहिँ एउटा मलाई के लागिरहेछ भन्दाखेरि हामीसँग अभिभावकज्यूहरू अझै आउनुपर्ने हो, उहाँहरूकै लागि यो कार्यक्रम गरिएको हुँदा एउटा त्यहाँ चाहिँ अलिकति के हाम्रो पनि गल्ती भयो कि सूचना दिनमा भन्ने मलाई लागेको छ र यो भुल पछि पनि यस्ता खालको कार्यक्रम आउनेछ। हामीले अहिले धेरै कुराहरू सुधार्दै जाँदैछौँ। साथसाथै हाम्रो यो समय अलिकति बोल्ने कार्यक्रम चाहिँ मेरो भन्दा पनि उहाँकै भएको हुँदा मैले सम्पूर्णलाई फेरि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
प्रमुख प्रशिक्षक, यस कार्यक्रमका प्रमुख अतिथि लगायत अध्यक्ष अतिथिज्यूहरूलाई दीप प्रज्वलन तथा सरस्वतीको मूर्तिमा माल्यार्पण गरी कार्यक्रमको उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। स्वागत नृत्य राखेका छौँ, छोटो मिठो स्वागत नृत्य गरिदिनको लागि हाम्रा विद्यार्थी बहिनीहरू अस्मिना नेउपाने, दिया पछाई, बबिता खत्री, सिमरन खरेल, समीक्षा पौडेललाई स्टेजमा आमन्त्रण गर्दै अब यसपछि लगत्तै प्रमुख कार्यक्रममा लैजाने बाचासहित एकछिनको लागि म पनि बिदा हुन्छु।
घर हाम्रो नेपाल, जात
आजको मुख्य कार्यक्रम अभिमुखी कार्यक्रम रहेकोले आजका मुख्य आकर्षक कुशल प्रशिक्षक श्री प्रितम पौड्याल सरलाई कार्यक्रम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दै केही समयका लागि म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
सबैजना लगभग अब हामी कति बेलासम्म तपाईँहरू बस्नुहुन्छ? बढीमा 4 बजीसम्म प्लान छ, यदि यहाँहरूलाई अल्छी लागेन भने। र बिचमा एउटा ब्रेक पनि गर्छौँ चियाको लागि। र पहिला नै एउटा म दुई तिनवटा पहिला चाहिँ नियम बनाऊँ यो कार्यक्रमको लागि। सबभन्दा फर्स्टमा यहाँहरूले पहिलो कुरा मोबाइल चाहिँ साइलेन्समा राखिदिनु होला, सबभन्दा फर्स्टमा एउटा नियम त्यो भयो। अनि दोस्रो नियम भनेको बिचमा घर नगइदिनु होला। यदि गइहाल्नुभयो भने सरहरू पनि यहाँ हुनुहुन्छ, लगभग यति नै हल्ला गर्न पाइयो। ल ठिक छ, सबैजना बस्नु, किनकि यो ट्रेनिङमा चाहिँ अलि बढी बोलिएन भनेदेखि इभन हामी सबैजना सेलाउँछौँ। फेरि अब 1 घन्टा जतिमा ब्रेक भनेपछि फेरि फ्रेस पनि भइहाल्छौँ। अब केही अलिकति अझै रमाइलो चाहियो भने गेम पनि छँदैछ। अब लगभग 1 घन्टा जति हामी पहिलो लेभलमा सुनौँ। लगभग अब अहिले प्रोजेक्टर नभए पनि धेरै जसो कुरा एकदम प्र्याक्टिकल नै छ, एकदमै हल्का तरिकाले हामी जान सक्छौँ। अब साउन्ड सिस्टम पनि राम्रै सुनिन्छ। अब हल पनि त्यति धेरै गर्मी नै अझै अब सुरु भइसकेको छैन, त्यही पनि एसीहरू चलिरहेको छ। अब यहाँहरू एकदम आनन्दले, सबभन्दा बढी हामी बोल्ने मान्छेलाई चाहिँ आवाज चाहिँ यहाँहरूले सुन्ने हुनु पर्यो र बस्ने मान्छेलाई त्यति धेरै गाह्रो हुनु भएन। यो दुइटै फर्मेटमा सबै कुरा मिलेको देखिन्छ र बिचमा एउटा ब्रेक पनि छँदैछ। र तपाईँहरू बढीभन्दा आज एकदम एक्टिभ हुनुहोस्। यो प्रायः जसो हामी भन्छौँ, एउटा साइकोलोजीमा एउटा लाइन छ, यहाँहरूले बुझ्नुहुन्छ, fake it till you make it भन्छौँ नि। त्यो नबने पनि बनेको एक्टिङ गरियो भने पनि बिस्तारै बानी चाहिँ सुधार हुन्छ। पढ्न मन लागेन भने के गर्ने? एक्टिङ गर्ने, एकदम पढ्न मन लाग्यो अनि बिस्तारै बिस्तारै पढ्न मन लाग्छ। बिहान उठ्नै मन लागेन भने के गर्ने? एक्टिङ गर्ने, बिहान पुरा क्या निन्द्रा खुलेको एक्टिङ गर्ने। अलि दिनपछि फेरि अब बिस्तारै उठ्न मन लाग्छ। म विद्यार्थीलाई यही भन्छु, आज तपाईँहरू चाहिँ एकदम एक्टिभ भएर सिक्नुहोस् र यहाँहरू टिचरहरूलाई प्रिन्सिपललाई लागोस् कि ओहो यहाँ अभिभावक चाहिँ क्या एक्टिभ, क्वेसन सोध्नु पाएको छैन, आन्सर दिइहाल्नुहुन्छ भन्ने चाहिँ भन्नुहोस् आजको दिनलाई। र मलाई लाग्छ फेरि यसको स्कुलले नोटिसमा पक्कै पनि कोही अभिभावक कति पनि नबोलिदिनु होला, सरले जे सोधे पनि केही नभन्नु होला भनेर भन्नुभएको छैन होला, कि भएको छ? छैन, यहाँहरू बोल्न पाउनुहुन्छ। र सँगसँगै अब यहाँ विद्यार्थी तपाईँहरू पुरै प्रोग्रामभरि बस्नुहुन्छ? ओके, कि बस्नुहुन्न, बिचमा जाँदै हुनुहुन्छ? अब यो गाह्रो चाहिँ फेरि यो दुई चारजना उहाँहरू पनि बाबा मम्मी यहाँ हुनुहुन्छ, तपाईँहरूको मम्मी कोही बाबाहरू हुनुहुन्छ। यो कहिलेकाहीँ चाहिँ विद्यार्थी नजिकै राखेर कुरा गर्दाखेरि चाहिँ अलिक गाह्रो किन हुन्छ भन्दा अब मलाई चाहिँ गाह्रो हुँदैन, उहाँहरूको बाबा मम्मीहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ। आज किन त भन्दा अभिभावकले कसरी छोराछोरी बिगारिरहेछन् म आज सबै भनिदिन्छु, उहाँहरूले थाहा पनि पाउनुहुन्छ र घर गएर आजबाट मम्मी यो सुने हो कि त्यहाँ भन्ने पनि आउन सक्छ। ठिक छ, त्यो अलिक थोरै रिस्क पनि रहेछ, त्यो केही फरक परेन। अब त्यति धेरै भन्नै नहुने कुराहरू छैन, तर फ्याक्ट कुराहरू नै छ। अब हामी टोटल्ली यतातिर लागौँ। अब यो चाहिँ एउटा संयोग पनि भनौँ, सरले कोभिड सुरुभन्दा अगाडि 2076 सालमा हामीले प्रोग्रामको तयारी पनि गरेका थियौँ र यहाँको प्रोग्रामलाई सेड्युलमा पनि राखेको थियौँ। र सँगसँगै म प्रायः जसो अलि बढी यो फागुनतिर माघतिर यो मङ्सिरदेखि मेरो के हुन्छ भने लगभग म कैलालीबाट सुरु गर्छु, धनगढी एरियाबाट, र त्यहाँबाट स्कुलहरूको कार्यक्रम भ्याउँदै भ्याउँदै र त्यो बेला चाहिँ म दाङसम्म आइपुगेको थिएँ र त्यहाँबाट नै प्रोग्राम सबै क्यान्सल गरेर अनि काठमाडौँ फर्किनु पर्ने भयो र यताको पालो नआउँदै नै कोभिडको पुरै बिदाहरू सुरु भइसक्यो र त्यो पछाडि यत्तिकै ग्याप रह्यो र अहिले फेरि धेरै वर्षको ग्यापमा फेरि आउने एउटा अवसर मिल्यो। अब सबभन्दा अझ हामी बढी जसो विद्यार्थी केन्द्रित हुन्छौँ, यहाँहरू अझै कतिजना त आउनु भएको छैन, सरहरूले जुन आशा गरेको धेरै चेयरहरू रित्तै छ। अब तर पनि जुन प्रोग्रामको फर्मेट छ म त्यही अनुसार गएँ। सबभन्दा पहिला के लाग्यो भन्दाखेरि अहिले जहाँ गए पनि अभिभावकले के भन्नुहुन्छ भन्दा अहिलेको विद्यार्थी कस्तो छन् भन्यो भने सर पढ्दैन भनेको मान्दैन, अब पढाइमा ध्यान नै छैन अनि भनेको मान्दै मान्दैन। के लाग्छ यहाँहरूलाई यस्तै अहिलेको बाबु नानीहरू कि पढ्छन् पनि भनेको पनि मान्छन्? के छ यहाँहरू अहिले चाहिँ एकदम शान्त हुनुभयो। अहिलेको विद्यार्थी धेरैलाई के देख्छु भने सबभन्दा बोर लाग्ने कुरा तिमीहरूलाई के हो भनेर सोध्यो भने पढ्न। एउटा जोक पनि सुनिहालौँ यसमा। एकजना विद्यार्थी भूकम्पको दिन स्कुल हेर्न गएछ, अनि स्कुल हेर्न गएको त स्कुल त पुरै भत्केको देखेछ।
यति रमाइलो लागेछ उसलाई त्यो स्कुल भत्किँदा। अनि पुरा रमाउँदै रमाउँदै बाटोमा फर्केछ। सबै टिचर पनि स्कुल हेर्न बाटोमा आइरहेको देखेछ कि। अनि के भयो तिमी भन्दा, सर स्कुल पुरै भत्क्यो, हजुरहरूले पढाउनै परेन, म पनि पढ्नै परेन भनेछ। अनि भन्दा भन्दा त्यो त रुन थालेछ, टिचरलाई हेर्दै रुन थालेछ। अनि किन रोएको तिमी भन्दा, यत्रो स्कुल भत्किँदा पनि कोही टिचर मरेकै रहन्छ भनेर ऊ रुन्थ्यो भने। अब यसको कारण के हो त भन्दा उहाँहरूले पढाइदिएको भयो है। अब मम्मी बाबासँग रिस उठेको छ किन उहाँहरूले पढ भन्नुहुन्छ, टिचरसँग रिस उठ्छ उहाँहरूले अब पनि विद्यार्थीलाई पढ भन्नुहुन्छ। अब हामी अभिभावकतिर फर्क्यौँ। अहिलेको विद्यार्थीहरू अलिअलि केही केही चाहिँ छन्, एउटा क्लासमा 4 जना 5 जना चाहिँ निकै राम्रो विद्यार्थी पनि छन् धेरै एभरेजमा हेर्दा। तर विद्यार्थीलाई हामी 3 थरीमा बाँडेका छौँ, 3टा प्रकारको विद्यार्थी देखिया छ स्कुलमा। अब यहाँहरू पनि अहिले कुन प्रकारको हुनुहुन्छ आफैले आफैलाई छुट्याउन सक्नुहुन्छ। पहिलो नम्बरको विद्यार्थी हुन्छ जिम्मेवार, जसलाई केही भन्नै पर्दैन, होमवर्क पनि गरेर भ्याएकै हुन्छ, तपाईँहरूलाई सघाउन पनि भ्याएको हुन्छ, उसलाई केही बोल्नै पर्दैन। यहाँहरूलाई कहिलेकाहीँ कस्तो लाग्छ, यो त भगवानै जन्मे जस्तो रहेछ, मेरो छोराछोरी त मान्छे होइन भगवानै हो, केही भन्नु पर्दैन, पढाइमा पनि ठिक छ, स्कुलमा पनि एक्टिभ छ, केही कुरा झुट पनि बोल्दैन, सबै कुरा घर घर भन्छ। उस्तै गरी यति मात्रै होइन, 9 10 मा पढ्ने छ भने मम्मी हाम्रो क्लासमा यसले यसलाई मन पराउँछ सोद्धा घर घर भनिदिन्छ। अब केही कुरा उसले लुकाउँदैन। यस्तो विद्यार्थी रिजल्ट पनि ठिक छ, घरमा पनि व्यवहार पनि सबै ठिकै छ, जसले आफ्नो काम आफै गर्छ त्यो विद्यार्थी एक नम्बरको जिम्मेवार विद्यार्थी। उसले भविष्य पनि बनाउँछ, स्कुलसँग पनि राम्रो हुन्छ। अहिले सरले भन्नुभयो नि, हिजो यसो म्यासेज गरेको भरमा आज आएर उहाँहरू तयार हुनुभयो। एउटा जुन जिम्मा दिए पनि उसले पुरा गरिछाड्छ, यो चाहिँ जिम्मेवार विद्यार्थी। यस्तोको कतिजनाको होला छोराछोरी, बरु अझ धेरै पढेर तपाईँहरूले नपढ भन्नुपर्नेछ, भयो आज होमवर्क बरु भोलि बिहान उठेर गएर यत्रो रातभर नपढ भन्ने विद्यार्थी पनि हुन्छ। र अर्को कुरा, तपाईँलाई रिजल्ट कुर्नै पर्दैन यस्तो विद्यार्थी। बिग्रेको दिन कुन सब्जेक्टमा कति नम्बर ल्यायो कति बिगाऱ्यो उसले घर घर भनिहाल्छ, मम्मी योपालि मेरो यो सब्जेक्ट अलिक बिग्रिएको छ कि, तपाईँलाई पहिल्यै अन्दाज हुन्छ कि यो रिजल्ट अलिक कमजोर हुँदैछ। एउटा यो टाइपको विद्यार्थी हुन्छ। अब दोस्रोमा अर्को विद्यार्थी कस्तो हुन्छ, जसलाई हामी आज्ञाकारी विद्यार्थी भन्छौँ। भनेको मान्छ, भन्दाको दिनसम्म छ ठिकठाक छ, भन्न छोडेको दिन केही पनि गर्दैन। उठ भने उठ्छ, खाना आइज भने खाना आउँछ, नबोलाउँदासम्म भोक लागेको पनि उसलाई थाहै हुँदैन। मोबाइल राख भने राख्छ, नत्र त्यो पनि उसले राख्दैन। अब स्कुलमा टिचरले पनि तिमीहरूले किन नलेखेको भनेर सोधे, सर हजुरले लेख भन्नुभएकै छैन। अब यो टाइपको विद्यार्थी आज्ञाकारी, एकदम आज्ञा दिएको दिए, उसलाई आज्ञा उसले मान्नु पर्यो, उसलाई आदेश दिएको दिए गर्नु पर्यो। अब यो दोस्रो टाइपको विद्यार्थी। अब भन्दाको दिन्छ, फेरि यो दोस्रो टाइपको विद्यार्थी पनि फेरि तिनवटा व्यवहारले मात्र टेर्छ। फेरि एउटा के भने मान्छन् एक थरी, दोस्रो गाली गरेपछि मात्रै टेर्छ। तपाईँ जब गाली गर्न थाल्नुहोस् अब बर्बाद छ भन्छ उठिहाल्छ फेरि, तर भन्ने बेलासम्म मान्दैन। तेस्रोमा चाहिँ पिट्नै पर्छ, फेरि पिटेपछि मान्छ, फेरि न अलि एक थप्पड लगाइदिएपछि दुई चार दिन ठिक हुन्छ। फेरि यो दोस्रो आज्ञाकारी विद्यार्थी। अब तेस्रो विद्यार्थी कस्तो हुन्छ भन्दा न भनेको टेर्छ न त आफ्नो काम आफै गर्छ। अब यो विद्यार्थी झुट बोल्न उयो अगाडि हुन्छ, होमवर्क भए पनि छैन भनिदिन्छ, स्कुलमा पनि सबभन्दा बढी टिचरलाई दुःख दिने उही हुन्छ, अरू साथीलाई जिस्काउने पनि उही हुन्छ, फेरि गल्ती गर्छ मैले हो भन्दैन। फेरि सिसी क्यामेराले हेरे पनि यो के गरे बाबु भनेर सर यो म हुँदैन भनिदिन्छ। फेरि अब यो टाइपको विद्यार्थी स्कुलले नोटिस दियो घर लगिदिँदैन, अब पढ्दै पढ्दैन, स्कुलमा तपाईँ आएको मनै पराउँदैन। अब यो टाइपको विद्यार्थी झुट बोल्न उयो अगाडि हुन्छ। अब अर्को यो तेस्रो नम्बरको यसलाई अटेरी विद्यार्थी, न तपाईँले भनेको टेर्छ न स्कुलले भनेको टेर्छ। अनि यस्तो अभिभावकहरू स्कुलमा आएर के गर्नुहुन्छ, सर पिट्नुहोस् यसलाई, म केही भन्दैन, मार्न चाहिँ नमार्नुहोस् तर पिटेकोमा म केही भन्दैन भन्दै आउनुहुन्छ। अनि यस्तो अभिभावक फेरि अभिभावक पनि डराउनुहुन्छ फेरि। अनि स्कुलमा गएर तथा नाम घरको सब भनिदिनुहुन्छ, अनि भन्नुहुन्छ सर मैले भनेर नभन्नुहोस् है, घर घर मार्छ फेरि यसले है। यो तेस्रो प्रकारको विद्यार्थीको हालत यस्तो हुन्छ। अब यहाँहरूको छोराछोरी 1 2 3 कुन नम्बरमा पर्छन् होला भन्नु पर्दैन, मनमा नै सोच्नुहोस्। 1 नम्बरमा हो भने भन्न पाइयो, तर 2 र 3लाई अहिले नभन्नुहोस्, किनकि फेरि यत्रोको अगाडि बेइज्जत गर्दै नै भएन उनीहरूले। अब यो 3टा नम्बर, फेरि यसमा अभिभावक पनि फेरि 4 तरिका छन्। फेरि विद्यार्थी 3 तरिका, फेरि अभिभावक चाहिँ 4 तरिका। अनि 4 तरिकामा पनि फेरि अहिले चाहिँ मैले यो एकजना साइकोलोजिस्टले चाहिँ अभिभावकलाई 3 थरी तर अलि रमाइलो फन्नी तरिकाले बाँडेका छन् कि यो 4 थरीको चाहिँ साइकोलोजिकल्ली भेरिफाइड हो, एउटा ग्रुप चाहिँ त्यति धेरै भेरिफाइड होइन तर रमाइलो तरिकाले बाँडेका छन्। उनले चाहिँ अभिभावकलाई 4वटा वर्गमा केमा बाँडेका छन् भन्दा, एउटा वर्ग अलिक सिरियस टाइपको प्रब्लम अभिभावकको ग्रुपलाई म पछाडि भन्छु, अलि रमाइलो तरिकाको ग्रुप रहेछ उनले बाँडेको चाहिँ। एउटा अभिभावकलाई उनले भनेका छन् हेलिकप्टर अभिभावक भनेका छन्। हेलिकप्टर अभिभावक भनेको के हो थाहा छ यहाँलाई? टाढाबाट सबै हेर्ने, उस्तै भएर आजको प्रोग्राम पनि कहाँ चलेको छ बाहिर हेरेर आएर गइसकेको हुन्छ त्यो अभिभावक। उस्तै भएर कति अभिभावक आएछन् नोटिस लिइसक्यो, यति आएछ मैले थाहा पाइसकेँ त्यो प्रोग्राम। हेलिकप्टर पुरा वरिपरि सबै हेर्ने, तर बच्चाको नजिक पनि नआउने, स्कुलमा पनि नआउने, तर बाहिरबाट सबै जानकारी लिएर राख्ने। अब त्यो पेरेन्ट्सले के हो, हेलिकप्टर पेरेन्ट्स। अब किनकि कहिले नेताहरू आउँछ नि यसरी पुरा पहिरो गयो भने पुरा माथिबाट हेलिकप्टर आयो, सर हेरे गयो होइन। अब उस्तै परे अब एकचोटि जाजरकोटमा राष्ट्रपति जाँदा त्यो टहरा बनाएको पनि सबै उडाइदिएछ त्यो होइन, हेलिकप्टर लिएर जाँदा। अब घुमे आयो फर्क्यो। अब त्यो टाइपको एउटा पेरेन्ट्स चाहिँ। अब हेलिकप्टर पेरेन्ट्स चाहिँ भित्र छिरिसक्नु भएको छैन, उहाँहरू चाहिँ यसो निगरानी गर्दै हुनुहुन्छ कता कताबाट उस्तै परे। अब अर्को दोस्रो प्यारेन्ट्स हुन्छ यो ट्राम्पोलिनमा उफ्रिने टाइपको पेरेन्ट्स के। तपाईँ सानो बच्चा उफ्रेको देख्नु भएको छ ट्राम्पोलिनमा? त्यो पेरेन्ट्स त्यो भनेको के भने जहाँ पनि उफ्रिहाल्ने, स्कुलको मिटिङ भयो उफ्रिन थालिहाल्ने होइन, कहीँ स्कुलको कुरा निस्क्यो जङ्गिन थालिहाल्ने, रिजल्ट दिन आइपुग्यो त्यहाँ हल्ला गर्न थालिहाल्ने, यो भएन रिजल्ट यस्तो भन्न थालेन। एउटा पेरेन्ट्स हुन्छन् बाबु नानीलाई समय नदिने अनि उफ्रिया उफ्रै गर्ने। अनि अर्को थरी पेरेन्ट्स हुन्छन् एकदम जिम्मेवार, एकदम धेरै पनि बोल्दैनन्, स्कुलमा मिटिङमा अगाडि उनीहरू नै आउँछन्, स्कुलको बारेमा पनि सबै जानकारी राख्छन्, बाबु नानीसँग पनि साथी जस्तै हुन्छ। अब हामी अभिभावकै पार्टमा अब यो बाबु नानीलाई कसरी हुर्काउने? अब आजको प्रोग्राममा सबभन्दा बढी मेरो प्रोग्राम चाहिँ फेरि विद्यार्थीसँग अभिभावक टिचर प्रिन्सिपललाई पनि हुन्छ। मेरो अभिभावक र टिचरको प्रोग्राम चाहिँ अलि बढी कडा हुन्छ। यो कारण के त भन्दा मलाई चाहिँ म एकदमै यो 14 वर्ष कयौँ विद्यार्थी काउन्सिलिङ गर्दा म के निष्कर्षमा पुगेको छु भने सुधार्नु पर्ने चाहिँ विद्यार्थीलाई धेरै रहन्छ, सुधार्नु पर्ने चाहिँ अभिभावक र टिचरलाई रहेछ। विद्यार्थीलाई अलिक कम भेटिएको छ, तर अभिभावक र टिचरलाई सबभन्दा धेरै सुधार्नु पर्ने देखिएको छ। के लाग्छ यहाँहरूलाई? टिचरलाई चाहिँ हो, हामीलाई चाहिँ होइन भन्ने लागेको छ। अब फेरि सबैलाई होइन, फेरि कोही कोहीलाई होला यहाँ, तर धेरैलाई हो फेरि। अब अभिभावकलाई बदल्नु पर्ने के के हो त? अब एकचोटि यसमा हेरौँ। अब सबभन्दा पहिला अहिले हामी कुन जिल्लामा छौँ? रूपन्देही जिल्लामा छौँ। यहाँबाट लुम्बिनी धेरै टाढा छैन, सबैलाई थाहा छ, जुन बुद्ध जन्मेको ठाउँ। अब यो यहीँबाट जोड्न किन सजिलो हुन्छ भन्दा पहिलो कुरा जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो? मैले पहिला ट्रेनिङ तयार गर्ने क्रममा चाहिँ मलाई यो अलि टाइम यति छटपटी भयो झन्डै एक वर्ष जति कुन चाहिँ टपिकको ट्रेनर बनाऊ, सबभन्दा धेरै पैसा कसरी कमाउने, अरूलाई पैसा कमाउने आइडिया दिने कि म मेमोरीको पनि ट्रेनर हो, दिमाग कसरी बढाउने यो आइडिया यसकै ट्रेनर बनाऊ कि, अनि अर्को कुरा लिडरसिप नेतृत्वको लागि अब लिडरसिप स्किलको लागि ट्रेनर बनाऊ कि, एउटा धार समात्नै पर्ने थियो। त्यो बेला चाहिँ लगभग एउटा कन्फ्युज हुँदा चाहिँ मैले के गरेँ भन्दा मान्छेलाई सबभन्दा चाहिने कुरा के हो, आखिर ट्रेनिङ नै दिनु छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा के हो त्यो खोज्न थालेँ। मान्छेलाई केले गर्दा सबभन्दा बढी अगाडि बढाउँछ, पैसा कमाएर, दिमाग बढाएर या बोल्ने कला, भाषण कला, त्यो ट्रेनिङ दिउँ कि भन्ने पनि लाग्यो। बोल्न सिकायो भने मान्छेले के गर्न सक्छ यो कुरा पनि खोज्न थालेँ। खोज्दै जाँदा चाहिँ एक वर्ष जति म आफैले साइकोलोजी पनि पढ्दै गएँ। एउटा केमा म ठोकिएँ भने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भन्दा मान्छेको मनोबल। यदि मन बलियो छ भने अरू जता गए पनि उसलाई टेन्सन छैन, नेतृत्व लिन पनि सक्छ, बिजनेसलाई बढाउन पनि सक्छ, स्कुललाई चलाउन पनि सक्छ, जिन्दगीमा राम्रो बाँच्न पनि सक्छ। मेन कुरा चाहियो मनोबल। त्यहाँबाट इम्पोर्टेन्ट कुरा त्यहाँ ठोकिए पछाडि अब मेरो खोजी निरन्तर त्यसमै गयो। विद्यार्थीलाई ट्रेनिङ दिए पनि मनलाई मनोबल कसरी बढाउने, टिचरलाई पनि मनोबल कसरी बढाउने, अभिभावकले पनि छोराछोरीको मनोबलमा कसरी सपोर्ट गर्ने, यही ट्रेनिङ चल्न थाल्यो। जब ट्रेनिङ अनि विद्यार्थीको ट्रेनिङ सुरु गर्दै गर्दा त मलाई के थाहा भयो भने अब मन आत्मबल विद्यार्थीको कस्तो छ त्यहाँबाट हेर्न थाल्यो। तर अहिले नेपालभरि विभिन्न स्कुल पुग्दा 7, 8, 9, 10 क्लासमा जाँदा विद्यार्थीको आत्मबल एकदमै धेरै खस्किसकेको छ। कतिजनालाई बाँच्न मनै छैन, कतिजनालाई बाबु मम्मी मनै परेको छैन, कतिजनालाई टिचर मन परेको छैन, कतिजनालाई एकदम एक्लो फिल, अनि कतिजनालाई चाहिँ सर मलाई यो वर्ल्ड नै मन पर्दैन, म अर्कै वर्ल्डमा जाउँ जस्तो लाग्छ। यो टाइपको फ्यान्टासी सुन्ने विद्यार्थी धेरै थियो। अब यो मनोबल केले बढ्छ त्यहाँबाट ठोकिन थाल्यो। फेरि के भयो भने मन बलियो हुन्छ, के भयो भने मन कमजोर हुन्छ। अब यो कुरामा छ मनलाई केले बलियो बनाउँछ भन्नुहोस् त। सबभन्दा मेन मान्छे मन कमजोर भयो भने आत्महत्या पनि गर्न सक्छ, मन बलियो छ भने रोगलाई पनि जित्न सक्छ,